रोएर त अब के गर्नु छ, रोएर हुने कुरा होइन, बरु समस्याको समाधान गर्ने नै उपाय हो। भनेपछि कहाँ
कोही युट्युबरहरू छन् कि भनेर पनि कति खोजेँ मैले, यता ककौरा माछेघरतिर कतै होइन, अब त्यहाँ कोही छैन केही छैन, सहयोगहरू मिल्ला भनेर, त्यो पनि अब भएन।
न त्यही कृष्ण दाईले सेयर गरिदिए पनि त मान्छेले एकले अर्कोले सेयर गर्दा गर्दै पनि त सानोतिनो सहयोग त उठ्थ्यो होला फेसबुकहरूमै पनि।
मैले भनेको कृष्ण अङ्कललाई नै भनेको, अङ्कल तपाईँहरूसँग त मिडियाहरू होइन चिने जानेको हुन्छ, अनि गराइदिनु न भन्दाखेरि पनि अब खै त्यस्तो त हामीलाई केही थाहा छैन, तिमी यही गर न, चन्दा उठाउन भइहाल्छ।
भनेपछि बिर्खजी बाटोमै त्यस्तो भयो कि त्यो इन्डिया अल्मोडा भन्नुभयो नि?
काम गर्ने ठाउँमा अरे
अल्मोडा काम गर्ने ठाउँ हो।
कति दिन काम गर्नुभयो त्यहाँ?
कति काम गर्नु पऱ्यो कति दिन।
काम महिना महिना ज्यादै भयो त्यहाँ। पहिला माथि माथि गरेको काम 14 दिन माथि गरेको
अनि इन्डियामा गर्दैन यसको उपचार?
गरिदिन्थ्यो अरे, गरिदिन्थ्यो अरे। यिनीहरूले अब ल ल त्यो मर्छ, ल जल्दी लिनुपर्छ घर, यहाँ मर्छ कसले देख्छ, यहाँ नेपाल लिनुपर्छ भनेर तब उठाएर त्यो ल्यायो।
ढाक्नुमा
उसै दिनै न त्यो कुरा भए त मलाई म होइन न त ठेकाले दिन्थ्यो पैसा 10,000 रुपियाँ दिएको थियो।
छोप्नु न एउटा त्यो खै 10,000 पनि छैन केही छैन, एकदम लापरवाही लापरवाही, कोही छैन केही छैन भनेर एकदमै के।
अब खै अब यहाँ त्यो त यहाँ मर्छ, अब यहाँ को छ र, यसलाई घर लिनुपर्छ भनेर उठाएर उठेर यहाँ ल्याए।
अर्कोमा कम जलेछ क्या है।
त्यसको पनि गोलीगाँठो यो भाग जलेछ यस्तो, अनि यतापट्टि यस्तो टाढो यतातिर जलेछ, त्यो धेरै छैन कि।
तिन गोली जलेर ल्यायो।
अनि त्यसको फेरि यस्तो तलमा कि यो यस्तो जलेछ
यो सफा दिनकै गर्नु छ।
एक दिन बिराएर यहीँ गरिदिन्छु मैले।
कहाँ गर्नुहुन्छ?
अनि हस्पिटल बाँसगढी लगेर 2-3 चोटि गएको, यो सफाइ नगरिदिने, ड्रेसिङ पनि नगरिदिने, कस्तो खालको हस्पिटल, कस्तो खालको ठाउँ हो यो है, को ठाउँ।
स्वास्थ्य चौकीमा पनि गर्दैन,
स्वास्थ्य चौकीमा पनि गर्दैन, अनि यो माथि अब जुन मेडिकलहरू हुन्छ नि, मेडिकलमा पनि कतै पनि गर्दैन।
त्यो यता वडा कार्यालयमा पनि गर्दैन, त्यहाँ 4 नम्बर
उहाँ नगर हस्पिटल लग्दाखेरि त गर्दैन भनेपछि त्यो झन् सानो ठाउँमा कहाँ गरिदिन्छ। अनि म आफैले गरिदिन्छु।
के भन्छ नगर अस्पतालले खास?
नगर हस्पिटलले यत्रो ठुलो वहीँ लग्नु अरे, उहाँ के अरे भेरीमै लैजानु भन्छ।
भिडियो भन्नु त आधा पानी चाहियो, मान्छे चाहियो।
भेरीमा भने जस्तो सजिलो कहाँ छ। उहाँ पनि लगेर त्यत्तिकै बेकारमा त्यत्रो घाउ झन् काटकुट गरेर झन् खाल्टो खाल्टो पारिदिएर है, पुरा नसा हड्डीहरू नै देखेर यस्तो भएको छ क्या।
जलेको घाउ त त्यस्तै हो, खुर्केरै फाल्नुपर्छ है।
तर एकदम भित्रभित्रसम्म काट्दैछन्, नङसङ फालेर सबै के के। अब उनीहरू सिक्ने विद्यार्थीहरू पनि आउने, ड्रेसिङ गरिदिने, औषधि पानी छैन, त्यही ड्रेसिङ मात्रै गरिदिने,
जलेको त्यस्तै फाल्छन् क्या फेरि है। त्यो
ड्रेसिङ त बरु यहीँ पनि भइहाल्छ भनेर। अनि अब
जलेकोलाई त्यो के अरे खुर्की खुर्की नै त्यो भित्रसम्म त्यसले सडाउँदो रहेछ क्या, यो आगोले पोलेको, त्यो भएर खुर्केरै फाल्न पर्ने हुने रहेछ। अनि अरू अरू केही दिन्थ्यो होला नि एन्टिबायोटिक औषधिहरू
त्यो त दिन्छ।
त्यो त दिन्छ होला, त्यो ज्वरो आउने अनि अलिकति दुखाइ कम हुने त्यस्तोहरू चाहिँ दिन्छ।
नै उहाँ राख्दाखेरि।
खै तपाईँको फोटो हेरौँ त खै।
पहिला चाहिँ यस्तो थियो,
अस्ति त्यही फोटो देखेरै उनीहरूलाई आउनु मन गरेन कि अब।
पहिला चाहिँ यस्तो थियो, यहाँ यस्ता सार्दै हेर्नु न,
म त नि नसाको नसा देखेर चाहिँ
त्यो हड्डी नै देखिरह, अझ हड्डीमा पनि त्यो खैरो भएको छ कि जलेको जस्तो।
तर यो त नै यो हेर्दा त फेरि मासु ठिक हुँदै जाने जस्तो देखिन्छ के।
मासु पलाएको जस्तो है। हो त्यो पलाउँदै गएपछि राम्रो।
यो छ नि यो रातो भागहरू, यसलाई अब यता हेर्नु है, अब अहिले चाहिँ यस्तो भएको छ फेरि।
हजुर,
अहिले मैले ड्रेसिङहरू गरिदिइरहेको छु राम्रोसँग, मलमहरू, अनि अहिले चाहिँ फेरि घरतिरकै उयो गरिरहेछौँ कि। अहिले चाहिँ आयुर्वेदिक दबदबेको त्यो झोल लगाइदिन्छौँ हल्का उ गरेर।
आयुर्वेदिक।
अहिले चाहिँ यतिको भएको छ। यहाँ थियो नि जुन पुरै हड्डी देखिने, यो अहिले चाहिँ यो
हजुर,
मासु पलायो।
पलायो, छोपिँदै गएको छ। अब यति र यो यति बाँकी छ, तर यो गोलीगाठाको चाहिँ अलिकति गहिरो छ क्या यतापट्टि घाउ, यो गोलीगाठाकोतिरको चाहिँ गहिरो छ, तर पलाउँदै आइरहेछ, त्यसले पनि मुख बनाउँदै आइरहेछ, यस्तो रातो रातो हुँदै आइरहेछ। त्यो यस्तो भएको छ।
यो औँलामा त त्यस्तो केही भएको छैन फेरि।
औँलाहरू चाहिँ केही भएको छैन, यतिदेखि यहाँ माथिसम्म मात्रै यस्तो भएको दिन्छौँ अलिअलि। अब सहयोग आएको जतिबाटै ल्याइदिन्छौँ। अब मेरो पनि छैन, भर्खरै इन्डिया जानु छ, सासू ससुरा पनि छैनन्, मेरो पनि कोही छैन, कमाएर दिला यताउता गरेर।
तपाईँ आफ्नो सासु ससुरा हुनुहुन्न फेरि?
मेरो सासू ससुरा हुनुहुन्न, माइली आन्टीहरू अब मासतिर बस्नुहुन्छ।
दुईवटा बाजेहरूलाई हेरेर मै बसिरहेको छु।
ठिक छ, सेवा गर्नुभएको छ, धेरै राम्रो हो।
पहिला खुट्टा भाँचिँदाखेरि पनि लगेर औषधि यहीँको
कसको भान्सा?
त्यही खुट्टा हो क्या घरिघरि हुने फेरि।
खुट्टा भाँचेर फेरि मैले यहीँ
जतिखेर त्यहाँ हात्तीले मान्छे मार्यो त यहाँ कति
हजुर,
दिसा पिसाब फाल्ने सब गर्ने।
सालको बात हो त्यो, के सालको बात हो यही जङ्गलमा।
कहाँ कहाँ मार्यो हात्तीले?
हात्तीले मारेन, हात्ती आयो हात्ती आयो भने हल्ला भएको, च्याउटिन जानुपर्छ, उतै लर्केर खुट्टा भयो, त्यही खुट्टा भाँचेर आउनुभएको कि त्यो बढी जलेको खुट्टा।
हात्तीले मान्छे मारेर, हात्तीले मारेर, हात्तीले मान्छे मारेर उनीहरू त पैसावाला मान्छेलाई पैसा मिल्यो। मलाई त त्यसरी दौड्दाखेरि हात्ती आयो भाग भाग भन्दाखेरि त्यो डर खुट्टा भाँचिएर परेसानी भयो। यही खुट्टा भाँचिया हो। अहिले पनि यसमा।
तल माखा पस्न नदिनु होला, गर्मी दिन्छ। ऊ तलबाट लाखा माखा।
म जाने भनेको थिएँ वहीँ
यो हमला।
मेरो फोन बज्यो है।
उसमै के भन्छ अरे चर्चमै जाने भनेको थिएँ। अनि फेरि चर्चबाट आउनुभएको थियो नि बुवाहरू, अनि त्यहाँले चाहिँ होइन हामी खबर पुऱ्याइदिन्छौँ, सुसमाचार हामीले गरिदिन्छौँ, प्रार्थनाहरू गरिदिइरहेका छौँ, अनि दुःख नगर म हामी
हजुर,
हेलो
भनिदिइहाल्छौँ भनेर भन्नुभयो। गएन।
हजुर,
नत्र अब उताबाट पनि केही सहयोग मिल्थ्यो कि बिचरा, अब उहाँको कोही छैन केही छैन। मलाई झनै एकदमै टेन्सन हुन्छ क्या, मलाई पिर लाग्छ अब यस्तो बेलामा यहाँको कोही भएको भए पनि गरिदिन्थ्यो होला,